गरिरहेको छ। यसो गरिरहँदा हामीले ती समस्यामा परेका महिलाहरूले चाहिँ एउटा चमेना बनाऊ भनेर निर्णय भयो र हामीले त्यो कामको शुभारम्भ गऱ्यौँ। उहाँको सरुवासँगै त्यो कामले चाहिँ पूर्णता पाउन सकेन। हामीले कठिनाइका बिचमा त्यो अभियानलाई बन्द गर्नु पर्यो भने बाँकी अभियानहरू सञ्चालनमा रहिरहेको कुरा निवेदन गर्दै आज यो कार्यक्रममा आफूले जीवनका थुप्रै समयहरू महिला बालबालिकाको क्षेत्रमा काम गरिरहेको, जहाँ गयो निराशा, जहाँ गयो चाहिँ हामीले कहिले पनि केही हुन सक्दैन कि भन्ने परिस्थितिका बिचमा मैले देखेँ, हामीलाई लाग्यो कि हामीले आदर्श दम्पति जसले छोरी छोरी मात्रै भएर आफू सन्तुष्ट भएको छ, समाज रूपान्तर हामीले चाहिरहेका छौँ, खोजिरहेका छौँ, त्यो आज पनि त्यति सहज सम्भव भएको छैन। रूपान्तरणको लागि उसले एकल जे प्रयास गरिरहेको छ त्यो अथक प्रयासमा हामी जोडिनुपर्छ भन्ने लाग्यो। त्यही बुझाइका बिचमा तपाईँहरूले गरेको अदम्य साहस, समाज रूपान्तरण र जागरणमा गरेको योगदानको यो अझै यत्र नारेषु पूजन्ते रमन्ते तत्र देवता, जहाँ नारीको सम्मान हुन्छ, जहाँ नारीको पूजा हुन्छ, त्यहाँ त देवता पनि रमाउँछन् भन्ने समाजभित्र हुर्केका हामी साक्षात नारीलाई सम्मान गर्न अझै पनि प्रशस्त मन खुलाएर सकि नरहेको सन्दर्भमा यो कार्यक्रम मार्फतबाट अब हामी आदर्श समाज निर्माण गर्न आवश्यकता छ। त्यो आदर्श समाज निर्माण गर्नको लागि आदर्श व्यक्तित्वको खोजी गर्ने प्रयास स्वरूप आज समाजमा विभिन्न क्षेत्रको अग्रता गरिरहेका, आज हामीले स्थानीय पालिकाहरूलाई पत्रचार गऱ्यौँ, सबै पालिकाहरूबाट चाहिँ थोरै नामहरू आइसकेपछि हिजो त राति हाम्रो एउटा तयारी थियो, निश्चित व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम थियो, पछि यति धेरै नाम आयो। मैले देखेँ यो अभियान सबै ठाउँमा उहाँहरूले गरेको प्रयासको हामीले सम्मान गर्न एकसाथ आज सकेनौँ। जति नाम पहिला उपलब्ध भए र आदर्श अभियानमा जोडिसक्नुभएका साथीहरूलाई आज यो कार्यक्रममा समावेश गरेका छौँ भने बाँकी नाम प्राप्त भएका साथीहरूलाई चरणबद्ध आदर्शको यो अभियान अन्तर्गत तत्त पालिकामा बसेर यो कार्यक्रम गर्ने कुरामा हामी यहाँका बिचमा प्रतिबद्धता व्यक्त गर्दै माननीय मन्त्री उत्तम जोशी, हामी राजनीतिभित्र पनि असल मान्छेहरू छन्, असल व्यक्तिहरू छन्, जसले हिजो हामीले राजनीति बिग्रियो भने, राजनीति सङ्ग्लेन भने मुलुक सही परिस्थितिबाट हिँड्न सक्दैन। त्यसैले अन्ततोगत्वा राजनीति सङ्कलन सङ्कलित गराउनको लागि, स्वच्छ बनाउनको लागि, हाम्रो नागरिकको जीवनयापन सहज बनाउनको लागि राजनीति सहज हुनुपर्ने जरुरत छ। त्यसका लागि हामीले असल नेता उत्तम जोशी अहिले प्रदेश मन्त्रालयको चाहिँ स्वास्थ्य मन्त्रीको रूपमा रहनु भएको छ, ती असल नेताको उपस्थितिमा असल समाजको असल तपाईँ व्यक्तित्वहरूलाई सम्मान गर्ने अभिप्रायले यो कार्यक्रममा निमन्त्रणा गरेर व्यस्तताका बिचमा आफै सदनमा प्रस्तुत गर्नुपर्ने जिम्मेवारी हुँदाका बिचमा पनि नागरिकको यो आग्रहलाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथिज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, मञ्चासीन अतिथिज्यूहरू, आज सम्मानित हुँदै गर्नुभएका तपाईँ आदरणीय व्यक्तित्वहरू सबैलाई एकपृष्ठ आदर्श नारी विकास केन्द्र मार्फतको यो कार्यक्रममा यहाँको उपस्थितिका लागि चाहिँ हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, अभिनन्दन व्यक्त गर्न चाहन्छु। हामीले गरेको निमन्त्रणलाई स्वीकार गरेर तपाईँहरूले त्यत्रो साहस गर्नुभएको छ, त्यो साहस र अन्तर्गत हाम्रो अनुरोधलाई स्वीकार गरेर पाल्ने तपाईँलाई फेरि पनि अभिनन्दन गर्दै स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद यस संस्थाका अध्यक्ष आदरणीय दिदी मिना खरेलज्यूलाई। अब म अतिथिहरूलाई मालाद्वारा खादाद्वारा सम्मान गरिदिनु हुनका लागि संस्थाका पदाधिकारीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। कृपया रचना नेउपाने र सजना तिमिल्सिना अगाडि।